प्रभु तपाईहरू सबैसँग रहून्। सन्त मत्ती अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। यसै समय यीशुले भन्नुभयो, परिश्रमले थाकेका र बोझले लादिएका जति सबै म कहाँ आऊ, म विश्राम दिन्छु तिमीहरूलाई। मेरो भार आफूमा ल्याऊ र मबाट सिक, म हृदयको विनीत र विनम्र छु, अनि तिमीहरू आफ्नो आत्माको निम्ति विश्राम पाउनेछौ। मेरो भार सहज छ र मेरो बोझ हलुका। प्रभुको सुसमाचार। ख्रिस्टमा मेरो प्यारो मातापिता, युवा भाइ नानीहरू, आज आगमनको दोस्रो हप्तामा हामी प्रवेश गरेका छौँ र आजको सुसमाचारले तपाईँ र मलाई यो आह्वान गर्नुहुन्छ, परिश्रमले थाकेका र बोझले लादिएकाहरू म कहाँ आऊ, म विश्राम दिन्छु तिमीहरूलाई। आज परमेश्वरको आह्वानमा उहाँले जान्नुहुन्छ तपाईँ र मलाई कि हामी थाकेका छौँ, बोझले लादिएका छौँ। परमेश्वरले जान्नुहुन्छ, तर कस्तो बोझले तपाईँ र म थाकेका छौँ, यो विषयलाई आज यी पाठहरूले खुलस्त पार्न खोजिरहेका छन्। आज सायदै तपाईँ र म कुनै काम गर्दा, बारीमा काम किन नहोस्, घरमा काम किन नहोस्, हामी त्यो काम गर्दा थाक्छौँ। अनि अवश्य तपाईँ हामीले यो अनुभव गरेका छौँ कि कुनै काम गर्दा थाकेको, अनि थाक्दा तपाईँ र म कस्तो हुन्छौँ। जब थाकिन्छ, जब तपाईँ र म जब पनि आराम गर्नु जान्छौँ, तब तपाईँ र मलाई त्यो थाकेको अर्थ अनि त्यो थाकेको कुरोलाई बुझ्न सक्छौँ। आज परमेश्वरले कति मिठो प्रकारले भन्नुहुन्छ कि थाकेको अनि बोझले लादेकाहरू म कहाँ आउँछौ, म विश्राम दिनेछु। आज प्रभु यीशुले भन्नुभएको यो वचनमा फिजिकल अथवा शारीरिक थकाइको कुरा होइन। आगमनको समयमा सायदै तपाईँ र म पनि विभिन्न प्रकारले देख्छौँ होला। संसारको एउटा माहौल हेर्दाखेरि आज हामी थाकिरहेका छौँ। त्यो देख्दाखेरि हामी त्यो शङ्का उठिरहेको छ होला, परमेश्वर कहाँ छ होला भन्ने। यति मात्र होइन, सायद तपाईँ र मेरो कमजोरीले, तपाईँ र मेरो पापले गर्दा सायद तपाईँ र म थाकिरहेका छौँ होला। आज फिजिकली, इमोसनली, साइकोलोजिकली, स्पिरिचुअली हामी थाकिरहेका छौँ। तर प्रभु परमेश्वर जो क्रुसमा मरे, जसले हामीलाई प्रेम के हो त भन्ने विषयलाई उहाँले छर्लङ्ग पारे, उही परमेश्वरले आज तपाईँ र मलाई आह्वान गर्छ, बोलाउनु हुँदैछ, यी कुरोमा थाकेका छौँ भने म कहाँ हो, म विश्राम दिन्छु। कति मिठो, कति सुनौलो आह्वान उहाँको वचन, जहाँनिर तपाईँ र म यो विषयमा थाकेका छौँ भने उहाँ कहाँ जाउँ, उहाँले तपाईँ र मलाई विश्राम दिनुहुन्छ। सायद युवा भाइ बहिनीहरूदेखि लिएर हामी प्रत्येकजन, हामी कतिजना छौँ होला, आफ्नो आफ्नो स्तरमा हामी विभिन्न प्रकारले थाकेका छौँ। तर आज प्रभु येशू स्वयंले हामीलाई आह्वान गर्नुहुन्छ कि हामी उहाँ कहाँ जाउँ। अनि आज एउटै कुरो तपाईँ र मलाई भन्नुहुन्छ, यी सबै कुरो, यो सृष्टि भनौँ, सबै कुरो तपाईँ र मैले अनुभव गरेको कुरो किन नभनौँ, यो सबैबाट एउटै हाम्रो एपिसेन्टर हो प्रभु येशू स्वयं। उहाँलाई हामीले बुझ्न सक्यौँ भने आजको तपाईँको र मेरो फिजिकल, इमोसनल, साइकोलोजिकल, स्पिरिचुअल थकाइ किन नहोस्, उहाँले आराम दिनुहुन्छ। आउनुहोस् प्यारो ख्रिस्ट भक्तगण, प्रभुमा ट्रस्ट गरौँ, प्रभुमा विश्वास गरौँ, जसले आज तपाईँ र मलाई विश्राम दिनुहुन्छ। आउनुहोस्, प्रभुमै विश्राम गर्दै आजको दिन बिताउँ।